येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु। पवित्र आत्माको अनुग्रहमा, परमेश्वर पिताको अनुग्रहमा र पुत्र परमेश्वरको अनुग्रहमा हामीहरू दिनहुँ यसरी हिँड्दैछौँ। परमप्रभु भला परमप्रभुको निगाहमा हामी अघि बढ्दैछौँ। परमेश्वरलाई धन्यवाद र उहाँले गर्नुभएको हरेक कार्यको लागि हामी परमप्रभुलाई धन्यवाद चढाउँ, किनभने परमेश्वरले हामीलाई दिनहुँ आफ्नो अनुग्रहमा राख्नुभएको छ। र यी दिनहरूमा परमप्रभुले हामीलाई धेरै चङ्गाइका गवाईहरू दिनुभएको छ। धेरै व्यक्तिहरूले हामीलाई चङ्गाइको गवाईहरू पठाउनु भएको छ। त्यसको लागि सबै महिमा परमेश्वरलाई गएको छ र सबै महिमा परमेश्वरलाई जान्छ, किनभने ख्रीष्ट येशू पवित्र आत्मा पिता परमेश्वर त्रिएक परमेश्वरले यो काम गर्नुभएको हो र उहाँलाई हामी धन्यवाद चढाउँ। साँच्चै परमेश्वर भला हुनुहुन्छ र आजको बिहानी पनि परमेश्वरले तपाईँहरूको निम्ति असल वचन लिएर आउनु भएको छ। पवित्र आत्माले असल वचन दिनुभएको छ। पवित्र आत्माले तपाईँहरूलाई असल वचन सिकाउनु हुनेछ। आमेन। हो, हामी त केवल एउटा माध्यम मात्रै हो। यो वचन परमेश्वरले तपाईँहरूको निम्ति दिनुभएको हो, पवित्र आत्माले तपाईँहरूको निम्ति दिनुभएको हो। हामी जब बिरामी हुन्छौँ अनि हामी बिरामी परेपछि हामी आफ्नो शरीरको आफ्नो कहाँनिर खराबी भयो भनेर जाँच गर्छौँ, होइन? त्यस्तै गरेर हाम्रो जीवनमा पनि हामीले आफूले आफूलाई जाँच्न जरुरी छ र आफ्नो हृदयलाई जाँच्न जरुरी छ। शरीरका अङ्ग प्रत्यङ्गहरूमा हानि भएको, दुःख भएको हामीले थाहा पाउँछौँ, तर हाम्रो हृदय कस्तो छ र हृदयमा के खराबी छ भन्ने कुरा हामीले धेरै पटक थाहा पाउँदैनौँ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि दिनहुँ हामीले आफ्नो हृदयलाई जाँच्न जरुरी छ। हाम्रो हृदय कस्तो छ भनेर हामीले जाँच्न जरुरी छ। हरेक विश्वासीले आफ्नो हृदय जाँच्न जरुरी छ र हरेक विश्वासीले आफ्नो हृदय जाँच्न सिक्नै पर्छ, किनभने यो अति महत्त्वपूर्ण कुरा छ। अहिले हामीले हेऱ्यौँ भने संसारमा हामीले शरीरको लागि धेरै कुराहरू जाँच गर्छौँ। शरीरको लागि त्यो धेरै असल कुरा छ, होइन? ओभरअल बडीको हेल्थ हामीले चेकअप गर्छौँ, होलसम बडीको अनि हेल्थ हामीले चेकअप गर्छौँ। धेरैले 6-6 महिनामा चेक गर्नुहुन्छ। किन? किनभने त्यहाँ केही खराबी छ कि, यदि केही खराबी छ भने त्यो देखियो भने त्यसको लागि हामीले औषधिहरू खान्छौँ, उपचारहरू गराउँछौँ। त्यसैले हामीले टाइम टाइममा 6-6 मन्थली चाहिँ हाम्रो ओभरअल बडी चेकअप गर्नुपर्छ। अझै 40 वर्ष कटेकाहरूले यो कुरा गर्नुपर्छ, अथवा धेरै 30 वर्षका माथिका व्यक्तिहरूले यो गर्नुपर्छ, अथवा सबैले यो गर्नुपर्छ भन्ने कुराहरू अनि आउँदछ। जाँचको कुरा मैले गर्दैछु, तर हामीले आफ्नो हृदयको पनि जाँच गर्न सिक्नुपर्छ र हृदयको जाँच 6 महिनामा एकपटक होइन, हामीले सधैँ गर्नुपर्छ, हरेक दिन गर्नुपर्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 26:2 यसरी परमेश्वरको दासले लेख्नु भएको छ, मलाई जाँच्नुहोस् हे परमप्रभु, मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। हेर्नुहोस् त, जाँच भन्ने कुरा कति धेरै महत्त्वपूर्ण कुरा छ। अघि नै मैले भने, हामीले थाहा पाउँछौँ कि हाम्रो शरीरमा यदि कुनै पनि ठाउँमा दुखाइ भयो भने हामी तुरुन्तै जाँच्छौँ, त्यसलाई गएर के मलाई भएको छ, कहाँनिर के खराबी भएको छ भनेर हामी हतार हतार गरेर जाँच्छौँ। तर हाम्रो आत्मा हाम्रो शरीरभन्दा धेरै महत्त्वपूर्ण कुरा छ। हाम्रो हृदयलाई जाँच्न जरुरी छ। हामी हरेक विश्वासीहरूले आफ्नो हृदय जाँच्न सिक्नुपर्छ र अत्यन्तै जरुरी कुरा छ। जब हामीले आफ्नो हृदयलाई जाँच्छौँ नि, परमेश्वरलाई भन्छौँ, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, अनि त्यो बेलामा हाम्रो हृदयभित्र भएका यदि कुनै पनि खराबी कुरा छन् भने हामीले देख्न सक्छौँ।
को व्यक्तिले यो कुरा भन्छ तपाईलाई थाहा छ? कस्तो व्यक्तिले भन्छ कि मेरो हृदयलाई जाँच्नुहोस्? त्यही व्यक्तिले जो परमेश्वरको समीपमा हुन्छ, त्यो व्यक्ति जो परमेश्वरलाई चिन्दछ राम्रोसँग, त्यो व्यक्ति जसले वचन बुझेको हुन्छ। धेरै पटक हामीलाई जाँचेको मन पर्दैन, हामीलाई जाँच दिन मन पर्दैन, हाम्रो हृदयलाई कसैले सुधार गरिदिएको मन पर्दैन, हाम्रो कमजोरीहरूलाई भनिदिएको मन पर्दैन, आत्मिकी कमजोरीहरूलाई जाँचिदिएको मन पर्दैन। तर यदि व्यक्ति त्यो चाहिँ परमेश्वरको समीपमा छ, परमेश्वरको वचन बुझेको छ भने त्यो व्यक्तिले भन्छ, परमेश्वर मेरो हृदयलाई जाँच्नुहोस्, कहाँनिर म कमजोर छु मलाई देखाउनुहोस्। अनि धेरै पटक हाम्रो हृदयको जाँच हुने बेलामा हामीले बुझ्नुपर्छ कि हाम्रो हृदयलाई जब जाँच आउँछ नि, जब त्यहाँ कमजोरीहरू देखिन्छ नि, त्यो कुरालाई हामीले सुधार्नुपर्छ। राजा दाउदले परमेश्वरसँग किन यो कुरा भन्नुभयो भने, जब यदि उहाँको हृदयमा कुनै पनि कमजोरी देखियो भने म त्यसमा सुध्रनेछु, त्यसमा म अझै राम्रो गर्नेछु, मेरो हृदयलाई जाँच्नुहोस् प्रभु, त्यहाँनिर कुनै पनि खराबी छ भने परम प्रभु म बदलिन तयार छु। तपाईँलाई थाहा छ, यदि हामीले जाँच गरेनौँ भने तपाईँले रोप्नु भएको रुखलाई दिनहुँ गएर तपाईँले जाँच्न जरुरी हुन्छ, किन त्यो बढेको छ कि छैन, हुर्किएको छ कि छैन। अनि यदि त्यो हुर्किएको छैन भने त्यसलाई काट्नु जरुरी पर्छ, छाट्नु जरुरी पर्छ, त्यसमा मल हाल्न जरुरी पर्छ, जल हाल्न जरुरी पर्दछ। अनि जब त्यहाँ मल जल हुन्छ, अनि जब त्यहाँ छाटिन्छ, काटिन्छ, अनि त्यो रुख बढ्छ र त्यो रुख चाहिँ अत्यन्तै फलदायी हुन्छ। त्यस्तै गरेर हाम्रो हृदयमा पनि जब हामीले जाँच्यौँ भने त्यहाँनिर हामीले सुध्रिनु पर्ने कुराहरू हामीले देख्न सक्छौँ। त्यहाँनिर म यो यो ठाउँमा कमजोर छु भन्ने कुरा बुझ्छौँ। कतिपय पटक हामीलाई हाम्रो अगुवाहरू जो हाम्रो माथि राखिनु भएको हुन्छ, उहाँहरूले पनि हामीलाई बताइदिनुहुन्छ कि यो यो ठाउँमा कमजोरी छ। अनि हामीले बुझ्नुपर्छ कि त्यो बेलामा हामीले आफूले आफूलाई सुधार्दै लिनुपर्छ। धेरै पटक प्रार्थना गर्ने बेलामा मैले यसरी प्रार्थना गर्छु, प्रभु मेरो हृदयमा कुनै पनि खराबी छ भने परमेश्वर मलाई देखाउनुहोस्, कहाँनिर म बदलिनु पर्ने हो मलाई सहायता गर्नुहोस्, कहाँनिर म जाँचिनु पर्ने हो मलाई सहायता गर्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, मेरो हृदयमा कतै घमण्ड छ कि, छल छ कि, कपट छ कि, प्रभु तपाईँलाई मन नपर्ने कुरा छ कि, कसैलाई मैले क्षमा नदिएको कुरा छ कि, प्रेम नगरेको कुरा छ कि, प्रभु मलाई सहायता गर्नुहोस्। अनि पवित्र आत्माले मलाई देखाउनुहुन्छ, जाँच्नुहुन्छ उहाँले मेरो हृदय, र उहाँले भन्नुहुन्छ यो यो ठाउँमा तिमी सुध्रिन जरुरी छ। अनि मैले प्रार्थना गरेर आफूलाई बदल्ने कोसिस गर्छु। आज हामी हरेक विश्वासीले आफ्नो हृदयलाई जाँच्न जरुरी छ। तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्, के तपाईँको हृदयमा कुनै पनि कुनामा कोही व्यक्तिलाई तपाईँले क्षमा दिनुभएको छैन कि, कसैले तपाईँलाई चोट पुर्याएको व्यक्तिलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन कि, तपाईँको हृदयमा निराशा मात्रै छ कि, तपाईँको हृदयमा नकारात्मक कुरा मात्रै छ कि, कुरा काट्ने कुराहरू मात्रै छ कि, तपाईँको हृदयमा घमण्ड छ कि, यो कुरालाई जाँच्न जरुरी छ। धेरै व्यक्तिहरूले यो कुरालाई सकारात्मक लिनु हुँदैन, जाँच्ने कुरालाई मन पराउनु हुँदैन। तर तपाईँलाई थाहा छ, यदि हामीले जाँचेनौँ भने त्यो कुराले हामीलाई खतम पार्दै जान्छ। उदाहरण मैले यसरी दिन सक्छु, तपाईँलाई वर्षौँ भयो टाउको दुखिरहेको छ, टाउको दुखिरहेको छ, तपाईँले बुझ्नु भएको छ, अनि तपाईँले कसैलाई भन्नुभयो, अनि उनले भने तपाईँले चाहिँ डाक्टरलाई गएर देखाउनु पर्छ। कसैले तपाईँलाई सल्लाह दियो, तपाईँलाई दुखेको पनि छ र तपाईँलाई कसैले सल्लाह पनि दियो, तर तपाईँले थाहा पाउँदा पाउँदै पनि तपाईँले जाँच गराउनु भएन भने त्यो टाउको दुखाइले अथवा कुनै पनि रोगले एउटा विशाल रूप लिएर त्यसले तपाईँलाई हानि गर्न सक्छ। भनेपछि शरीरमा भएको कुराले यस्तो काम गर्छ भने हाम्रो हृदयमा भएका कति हामीलाई निको नबनाउने, हामीलाई आत्मामा रोगी बनाउने, हाम्रो हृदयलाई रोगी बनाउने कुरालाई झन् कति गरेर हामीले जाँचेर त्यसलाई निको पार्न जरुरी छ। अनि जब तपाईँले त्यसलाई जाँच्नुहुन्छ, आफ्नो हृदयलाई तपाईँले प्रार्थनाका साथ तपाईँले चाहिँ यो कुरा परमेश्वरसँग भन्नुहुन्छ, त्यहाँनिर हृदयभित्र भएका हर कुराहरू देखिन्छन्। तपाईँको हृदयमा परमेश्वरलाई भएको प्रेम पनि देखिन्छ। जब त्यहाँ हामी जाँच्दै जान्छौँ, त्यहाँनिर परमेश्वरप्रति तपाईँको धन्यवादी कुराहरू देखिन सक्छ। परमेश्वरप्रति तपाईँ कति अनि धन्यवादी हुनुहुन्छ भन्ने कुरा देखिन सक्छ। त्यस्तै गरेर हामी मानिस हौँ, हाम्रो हृदयमा अरू धेरै कुराहरू जुन परमेश्वरलाई मन पर्दैन, जुन कुराले हामीलाई रोगी बनाउँछ, जुन कुराले हामीलाई आत्मिक रूपमा अगाडि बढ्न दिन्न, विश्वासमा अगाडि बढ्न दिन्न, परमेश्वरमा अगाडि बढ्न दिन्न, त्यो कुराहरू हरेक कुरा देखिन्छन्। अनि जब ती कुराहरू देखिन्छन् अनि त्यो कुराले हामीलाई चङ्गाई ल्याउँछ, त्यो कुराले हामीलाई आत्मिकी चङ्गाई ल्याउँछ। हेर्नुहोस् त, जब हामी शरीरमा रोगी हुन्छौँ भने हतार हतार गएर हामी जाँच्न जान्छौँ। अनि जब रोग पत्ता लाग्छ, कति असल कुरा हुन्छ। रोग पत्ता लाग्नु र त्यसको डायग्नोसिस हुनु र त्यसको ट्रिटमेन्ट हुनु कति असल छ। त्यस्तै गरेर हाम्रो हृदयभित्र पनि हामीले जाँच्न जरुरी छ। यहाँ राजा दाउदले भन्नुहुन्छ, परमेश्वर मेरो हृदयलाई जाँच्नुहोस्, मलाई पारख गर्नुहोस्, मलाई अपनाउनुहोस्, मलाई हेर्नुहोस् म कस्तो छु, तपाईँले जाँच्नुहोस्। आज हामी हरेक विश्वासीले यही कुरा गर्न जरुरी छ। दिनहुँ बिहान जब तपाईँ उठ्नुहुन्छ, उठेर तपाईँले भन्नुहोस्, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, प्रभु म कहाँ सुध्रिनु पर्नेछ मलाई देखाउनुहोस्, प्रभु मेरो हृदयमा तपाईँप्रति कति धन्यवादी छ, प्रभु म हेर्न चाहन्छु, तपाईँले हेर्नुहोस् पिता, प्रभु म कहाँनिर चाहिँ सुध्रिनु पर्ने हो, मेरो हृदयको जाँच गर्दा कहाँनिर तपाईँले मलाई कमजोर भेट्नुहुन्छ, पवित्र आत्मा मलाई देखाउनुहोस्। दिनहुँ यसरी भन्नुभयो भने तपाईँ यति माथि परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ, तपाईँको विश्वासको जीवन माथि पुग्नेछ, तपाईँ चौडा भएर परमेश्वरको कार्य गर्ने व्यक्ति हुनुहुनेछ। तपाईँको हृदय अचम्मको एउटा परमेश्वरलाई दिने उपहार बन्नेछ। बुझ्दै हुनुहुन्छ? दिनहुँ यो कार्य गर्न अत्यन्तै जरुरी छ। आज हामीले ठुला ठुला कुराहरू गर्छौँ, हामीले ठुलो ठुलो वचनहरू त बुझ्छौँ, तर जुन यस्ता अचम्म लाग्दा हाम्रो जीवनलाई परिवर्तन गर्ने तर साधारण रूपमा बोलिएका यी वचनहरूलाई हामीले धेरै पटक के गर्छौँ भने यसको बेवास्ता गर्छौँ र हाम्रो जीवनमा हामी अघि बढ्न सक्दैनौँ। मलाई पवित्र आत्माले आज यो वचन दिनुभयो र यो वचन दिएपछि मैले धेरै लामो बेरसम्म परमेश्वर मेरो हृदयलाई जाँच्नुहोस् भनेर अझै बढी मैले आफ्नो हृदयलाई तलास गर्ने कोसिस गरेँ, जाँच्ने कोसिस गरेँ, पवित्र आत्मा मलाई देखाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि पवित्र आत्माले धेरै कुराहरू मलाई देखाउनु भयो। म कहाँनिर सुध्रिनु पर्ने हो, कहाँनिर अझै मैले प्रयास गर्नुपर्ने हो, कहाँनिर मैले आफूलाई अझै बदल्नु पर्ने हो, मेरो हरेक ती क्षेत्रहरूलाई पवित्र आत्माले मलाई देखाउनु भयो र तुरुन्तै मैले त्यसको निम्ति पश्चाताप गरेर प्रभु म यो यो कार्यमा काम गर्नेछु र म यो यो क्षेत्रमा आफूलाई अझै बदल्नेछु भनेर मैले प्रार्थना गरेँ। र आजको बिहान म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि हरेक दिन आफ्नो हृदयलाई जाँच्न जरुरी छ र हामीले जाँच्न सिक्नुपर्छ। आमेन। मलाई लाग्छ तपाईँहरू हरेकले परमेश्वरको यो वचन बुझ्नु भएको छ र हरेकले यो वचन बुझेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ र यो कुराले तपाईँको जीवनमा ठुलो ठुलो गवाईहरू तयार गर्नेछ, विश्वासका गवाई तयार गर्नेछ, चङ्गाईको गवाई तयार गर्नेछ, अनुग्रहको गवाई तयार गर्नेछ। आमेन। यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरको महिमा तपाईँको जीवनमा अवश्य पनि हुनेछ। आउनुहोस् यतिखेर हाम्रो दुवै हातहरू स्वर्गतिर उचालौँ र हामी परमेश्वरलाई महिमा दिउँ, परमेश्वरलाई आराधना गरौँ र यसपछि म हरेकको निम्ति प्रार्थना गर्नेछु।
घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै परमेश्वरको यो शक्तिशाली आराधनापछि र यो वचनपछि आउनुहोस् यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, त्रिएक परमप्रभु, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भला परमेश्वर, दयालु, अति शक्तिशाली अनि कृपालु हुनुहुन्छ। पिता, तपाईँ जस्तो अनुग्रही परमेश्वर कोही पनि छैन। तपाईँ हिजो, आज र भोलि सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँलाई हामी आदर गर्दछौँ। परमप्रभु परमेश्वर, आज तपाईँले धेरै व्यक्तिहरूलाई प्रभु निको पारिसक्नु भएको छ। आज हामीले जसको निम्ति पनि प्रार्थना गर्नेछौँ र जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजयको घोषणा गर्दछौँ। हरेक मानसिक समस्याहरू, हरेक शारीरिक आत्मिकी रोगहरू, औ सम्बन्धका रोगहरू, आर्थिक रोगहरू, सबै किसिमका बन्धनका कुराहरू आज येशू प्रभु तपाईँ ख्रिस्ट येशूले छुटकारा दिनुभएको छ। बाँझा कोखहरूलाई तपाईँले खोल्नु भएको छ। गर्भवती महिलाहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनु भएको छ। जहाँ अपुग छ तपाईँ परमप्रभुको प्रशस्तताको अनुग्रह आएको छ। परमप्रभु, जहाँ विश्वासको कमी छ, ख्रिस्ट येशू तपाईँले आशा दिनुभएको छ। निराशामाथि तपाईँको अनुग्रह र अभिषेक पठाउनु भएको छ। हर डिप्रेसन र एङ्जाइटीका रोग भएका व्यक्तिहरूलाई प्रभु यतिखेर तपाईँले चङ्गाई पठाउँदै हुनुहुन्छ, तपाईँको छुटकारा दिँदै हुनुहुन्छ। तपाईँको विजयको म घोषणा गर्दछु। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर, उहाँहरूको जीवनमा भएका हरेक रोकिएका काम काजहरू परमप्रभु तपाईँ ख्रिस्ट येशूले पुरा गर्दै हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र निगाह बगेको हामी घोषणा गर्दछौँ। प्रभु, तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको विजय पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ यतिखेर कमलजित कौरको लागि, उहाँको बच्चा दानीमा समस्या भएको छ। येशू प्रभु, हामी प्रार्थना गर्छौँ, उहाँको बच्चादानीमा प्रभु तपाईँको छुवाई, चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। प्रभु पवित्र आत्मा तपाईँको छुवाईको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। जमुना खड्काको लागि हामी प्रार्थना गर्छौँ। प्रभु परमेश्वर, उहाँको जीवनमा आत्मिकी चङ्गाई तपाईँले पठाउनुहोस्। प्रार्थना गर्छौँ प्रभु रोमा खड्का र उहाँको छोराको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह र चङ्गाई पठाउनुहोस्। मन्दिरा कार्कीको लागि प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको छुवाई लगाएर तपाईँको अनुग्रह पठाउनुहोस्। न्यान्सीको लागि प्रार्थना गर्छौँ। उहाँको बालबच्चाको प्रभु पढाइ लेखाइमा तपाईँले छोएर आशिष दिनुहोस्। पूर्ण बहादुरको लागि प्रार्थना गर्छौँ। उहाँको जीवनमा तपाईँको चङ्गाई माग्दछौँ। अनिता खड्काको लागि म प्रार्थना गर्छु। परमेश्वर उहाँको यात्रामा तपाईँको सुरक्षा दिनुहोस्। अन्ना भारतीको लागि प्रार्थना गर्छु। उहाँलाई जुन पनि कुरामा समस्या छ तपाईँ ख्रिस्ट येशूले छुनुहोस्। ग्लोरी जोशी उहाँको पुरै परिवार दुवै छोरामा तपाईँको आशिष माग्दछौँ। विष्णु गुरुङको लागि प्रार्थना गर्छौँ। परमेश्वर तपाईँले छुनुहोस्। केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको निगाह र चङ्गाईको घोषणा गर्दछौँ। रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँको छोराहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। पूर्णको लागि म प्रार्थना गर्छु। उहाँ सुत्न नसक्ने समस्या छ, यो निन्द्रा नलाग्ने बेचैनीको कुरालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। म प्रार्थना गर्छु माया गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। प्रभु प्रार्थना गर्छु राजकुमार थारूको लागि, उहाँलाई जन्डिस छ, परमेश्वर तपाईँले छोएर निको तुल्याउनुहोस्। म प्रार्थना गर्छु राजन थारूको आमाको लागि, उहाँलाई जुन समस्या छ मानसिक समस्या, ख्रिस्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ मलाउ थारूको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई माग्दछौँ। सलाउ थारूको जीवनमा परमप्रभु तपाईँको छुटकारा र अनुग्रह माग्दछौँ। प्रार्थना गर्छौँ मैले मङ्गल थारूको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ कुसामणि थारूको लागि, परमेश्वर तपाईँको छुटकारा, अनुग्रह र विजय पठाउनुहोस्। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको कामकाजमा तपाईँको छुवाई आशिष माग्दछौँ र प्रार्थना गर्छौँ यतिखेर प्रकाश बस्यालको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गरेका छौँ। प्रभु उहाँको आँखामा तपाईँले दिनुभएको चङ्गाईको लागि धन्यवाद छ र हर पनि जे पनि समस्या छ ख्रिस्ट येशू पुरै रूपमा स्वतन्त्र हुनको निम्ति हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सधैँ चाहिँ सुनेर स्वर्गको ढोका खोलेर आज पनि उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।